यदि चन्द्रमाको चिन्ह शुक्र क्षेत्रमा छ भने यो चिन्हले महिला पुरुषलाई सौन्दर्य प्रदान गर्दछ र यस्ता महिला पुरुषहरू अति सुन्दर हुन्छन्। विशेष गरेर महिलाहरूलाई यो चिन्ह बढी फलदायी हुन्छ, किनकि सौन्दर्य प्रतियोगिता आदि इत्यादिमा भाग लिने, सौन्दर्यप्रति अलिकता बढी कन्सस हुने महिलाहरू हुन्छन्। त्यसैगरी यो चन्द्रमाको चिन्ह यदि मङ्गलको पर्वतमा छ भने यस्ता महिलाहरू फिटनेसमा अगाडि हुन्छन्, बडी कन्सस हुन्छन्, यिनीहरू सुन्दर त हुन्छन् हुन्छन्, तर खेलको क्षेत्रमा यिनीहरूले राम्रो गर्छन् र यिनीहरू रोग ऋण शत्रुबाट मुक्त रहन्छन्। यदि बुधको क्षेत्रमा छ भने यिनीहरू कुशल चतुर व्यापारी हुन्छन्, सफल डाक्टर हुन्छन्, सफल रिसर्चर हुन्छन्। तर एउटा खराब के हुन्छ भने बाउ र छोरामा कहिले पनि मेल खाँदैन। हस्, अहिलेलाई यति नै।